ए, म फेरि भिडियोमै लगेर। ए, नमस्ते, मेरो नाम धन छेत्री, म सुपमाया महेन्द्रनगरमा बस्छु अनि अलिकति साइकलमा इन्ट्रेस्टेड छु होइन। 2074बाट साइकल चलाउँदै आइरहेको छु। अनि मैले एउटा साथी भेट्टाएँ यहाँ है, एकजना साथी भेट्टाएँ। उहाँले चाहिँ लक्ष्मण सर है, उहाँले मुखको परिचय उहाँबाट नै सोध्छु। अनि उहाँले भर्खर भर्खर पाँचौँ पटक यो मेची महाकाली पाँचौँ पटक भ्याउनु भएको छ। अनि थोरै कुरा ब्याकग्राउन्ड उहाँको भन्नुपर्दा रिटायर भइसक्नु भएको रहेछ। 50 years old, 50 50 60 years old भइसक्नु भयो अरे। 60 इयर्स ओल्ड रिटायर्ड भइसक्नु भएको छ। आफ्नो सेकेन्ड इनिङलाई पनि मिनिङफुल बनाउँदै हुनुहुन्छ है, सबैको लागि इन्सपिरेसनको कुरा। अनि चाहिँ मेची महाकाली यो पाँचौँ पटक गर्नुभएको छ र अब जब यहाँबाट फिर्ता आफ्नो घर
साइकलमा जाँदा।
साइकलमा फर्किनुहुन्छ होइन झापा, सिक्स्थ टाइम भएर यो उहाँले चाहिँ डबल ह्याट्रिक गर्ने प्लान गर्दै हुनुहुन्छ। अलिकति उहाँबाट केही ज्ञानगुणका कुरा सिकाउन, उहाँको अनुभव साटौँ भनेर यो म भिडियो बनाइरहेको छु है। सर, परिचय पाउनु हजुरको पहिला।
सबैलाई मेरो यो साइक्लिस्ट लक्ष्मण च्यानललाई हेर्नुहुने सबैलाई म मेरो तर्फबाट हजुरहरूको साथ सहयोग र आशले मैले आज यो भूमिमा पाँचौँचोटि, पाँचौँ पटक लगातार पाँचचोटि अप एन्ड डाउन गरेर पाँचचोटि मैले पुरा गरेँ। यसमा चाहिँ के भनेदेखि मेरो नाम चाहिँ नागरिकता अनुसार भन्नुपर्दाखेरि लक्ष्मण कुमार कोइराला, स्थायी ठेगाना मेरो भद्रपुर नगरपालिका वार्ड नम्बर 7। हाल चाहिँ मेरो बसोबास चाहिँ कोशी प्रदेशको मोरङ जिल्ला बेलबारी वडा नम्बर 3मा बस्छु म। उमेरले म 60 वर्ष भएँ। पेसाकर्मी पहिला चाहिँ म राष्ट्रिय वाणिज्य ब्याङ्कको राष्ट्रसेवक हो। अहिले चाहिँ सेवानिवृत्त भएपछि म चाहिँ यस्तै यस्तै इभेन्टहरू, कसैले नगरेको इभेन्ट, जुन कुरोमा कसैले हातै हालेको छैन त्यतातिर मात्रै म ध्यान दिन्छु क्या अहिले चाहिँ।
अनि यो साइकलको सुरुवात कसरी भयो सर, यो यसको बारेमा थोरै मलाई त हजुरले भनिसक्नुभयो, म अब चाहन्छु कि सबै बुझुने भनेर।
होइन, ठिक छ।
हजुर।
यो साइकलको सुरुवात चाहिँ के भनेदेखि तपाईँ हामी तराईवासी होइन, तराईमा बस्ने तराईवासी हौँ होइन। हामीले चाहिँ बच्चैदेखि साइकल चाहिँ चलाइराखेको, चलाएकै हुन्थ्यो, नर्मल साइकल कुदाइन्थ्यो। अब यो लकडाउन पछाडिको पिरियड चाहिँ के भयो भनेदेखि काहीँ अब व्यापार व्यवसाय गर्न पनि पाइएन। अनि त्यहाँबाट अब घरमा पनि कति बस्ने, अनि यसो लहर चलो अब एउटा साइकल किनेर गाउँघर डुल्नु पऱ्यो भन्दा भन्दै स्ट्यामिना बिल्ड भएछ मेरो। अनि त्यो स्ट्यामिनाले गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि मेचीबाट महाकाली गएको पनि देख्छु म, राजमार्गमा बसेको मान्छे, महाकालीबाट मेची आएको पनि देखाएको छु मैले। यो दोहोरो चाहिँ कसैले गरेको रहेन रहेछ जस्तो लागेर मैले 78 सालको मङ्सिरको 15 गते सुरु गरेर पुसको 12 गते 27 दिनमा डबल ह्याट गरेको थिएँ। त्यस पछाडि मलाई त्यतिले पनि चित्त बुझेन र 80 सालमा मैले सिङ्गल एक कोरो साइकल यात्रा गरेर महेन्द्र राजमार्ग पहिलो ह्याट्रिक गरेँ। त्यस पछाडि अहिले यो 2 वर्ष पछाडि फेरि मलाई अर्को लहर चलो, हुलाकी बाटो बनिसकेको छ धेरै ठाउँमा त, थोरै नै महेन्द्र राजमार्ग टच हुनु पर्ला, जान्छु भन्ने सोच चाहिँ मैले मङ्सिरमै बनाएको थिएँ, 82को मङ्सिरमै बनाएको सोच हो यो मेरो। अनि त्यस पछाडि पुसको 2 गते म निस्केको घरबाट, भनाइको मतलब बेलबारीबाट 2 गते निस्केर 5 गते पोखराको राइड आठौँ टुर the Pokhara भ्याएँ। 6 गते त्यहाँबाट गाडी चढेर 7 गते यहाँ आइपुग्यो। 7 गते र 8 गते बसेर 9 गतेदेखि मैले चलाएँ साइकल हुलाकी यात्राको लागि। अनि 9 गतेबाट मैले चलाउँदै चलाउँदै लाँदाखेरि बिचमा म एक महिना जस्तो बिरामी पनि परेँ, सर्दी लाग्यो मलाई। तर पनि म हरेस नखाइकन आज चाहिँ मैले यो हुलाकी यात्राको दोस्रो चरण भनौँ न, यसलाई चाहिँ पुरा गरेँ। अब हजुरहरूले पनि स्वस्थ रहने विचार छ भनेदेखि डक्टरलाई सोद्धाखेरि कि साइक्लिङ गर्नु कि स्विमिङ गर्नु भनेर भन्छ होइन। अब पुस माघमा त स्विमिङ गर्न सकिन्न, पसिना निकाल्ने हो। स्वस्थ रहनलाई पसिना निक्लिनु जरुरी छ, मेरो मान्यता त्यो हो, त्यो मान्यता राख्छु म। त्यो कारणले म चाहिँ आफू चाहिँ अरू मेरो छोराछोरी कसैले साइकल कुदाउँदैन है फेरि। यो एउटा कुरो, मसित घरमा 4वटा साइकल छ। यस्तो यो साइकल एउटा यो 78 सालको दोहोरो मेची महाकाली गरेको साइकल हो यो, मैले पहिलो साइकल हो यो। यो आज दोस्रोचोटि आइपुग्यो यहाँ।
अनि दिनमा कति कुन टार्गेटले हिँड्नुहुन्छ सर? कति दिनको कति किलोमिटर जति?
दिनमा चाहिँ मैले अब लमसममा भन्दाखेरि 100 चाहिँ हान्छु म।
एभरेजमा 100 हानेर आउनुहुन्छ।
एभरेजमा 100 हुन्छ।
मेची महाकाली 11 दिन 10 दिनमा मजाले भ्याउनुहुन्छ।
10, 12 दिन 13 दिन।
त्यस्तै परे बढी पनि गर्नुहुन्छ होला, त्यस्तै परे बढी पनि भ्याउनुहुन्छ होला, तर आरामले।
हजुर, त्यो पऱ्यो भने गर्नु पनि पर्छ। 12 दिन 13 दिन 14 दिनमा गरि नै रहेको छु क्या म।
एकदमै हजुर हजुर
13 दिन 14 दिनमा त भइ नै राखेको छ मेरो।
हजुर।
अस्ति पनि अब 15-16 गतेतिर कति गते निस्केको थिएँ, 16 गते होला, 16 गते निस्केको थिएँ होला। त्यस पछाडि अब आज ठ्याक्कै 29 गते भनेपछि 13 दिन भयो होला, 13-14 दिन भयो। यस्तो छ मेरो हिँडाइ। अब बसाइ खुवाइको बारेमा सोध्ने हो भने म सेल्फ खान्छु, किन सेल्फ बस्छु, सेल्फ खान्छु। म कसैलाई दुःख दिन चाहन्न क्या। साथीभाइहरू मेरा साइकले साथीभाइ मेरा यति धेरै छन् कि मैले भने भनेदेखि ल दाइ आउनु आउनु तपाईँले हामी राख्छौँ भनेर भन्छन्।
रिटायर्ड भइसक्नु भएको छ, पेन्सनमा हुनुहुन्छ।
प्लिज म आफ्नो तरिकाले जिउन पाऊँ भनेर म हात जोड्छु क्या सबैसित।
हजुर हजुर। अलिकति टेक्निकल भइहाल्यो नि त सर, कति नेपाल भ्याउनको लागि, नेपाल मेची टु महाकाली भ्याउनको लागि यो 1/12 राख्नु भएको छ हजुरले, यो सफिसियन्ट हुन्छ कि केही अरू केही हजुरलाई के लाग्यो सर, यो ठिक छ?
होइन, मेरो फिलिङमा चाहिँ के भनेदेखि योभन्दा बेटर चाहिँ केही हुँदैन, चिप एन्ड बेस्ट हो क्या यो 1/12।
1/12 भन्नुभयो है?
यो मैले केस्टोको यस रातो कलरमा, कालो र रातोमा एउटा छ, अनि हरियो र रातोको चाहिँ यो पहिलोचोटिको दोहोरो साइकल यात्रा गर्दाखेरिको यो साइकल हो मैले ल्याएको।
हजुर हजुर
हजुरहरूले पनि अब नर्मल साइकल किनेर पसिना निकाल्छु भन्दा नि ठिकै छ, होइन राम्रै साइकल किनेर आफ्नो कम्युनिटी ग्रुप बनाउँछु, साइक्लिङ ग्रुप बनाउँछु भन्दा नि त्यो पनि ओके। त्यो त म त त्यसको लागि चाहिँ फुल्ली सपोर्ट गर्छु है म फेरि।
हजुर हजुर। अनि यङ जेनेरेसनलाई यसो मेसेज।
हाम्रा भाइ बहिनीका बानी कस्ता छन् भनेदेखि चना चटपटी अनि भेलपुरी मालपुरी के के हुन्छ, गुपचुप पानीपुरी के के भन्छन् नि होइन, अनि चाउमिन चाउचाउ मोमो, म चाहिँ त्यो नखाऊ, बरु अहिलेदेखि हेल्दी भएर बस्ने हो भने घरमा बाबुआमाले जे दिन्छन् घरमा पाकेको खाना नास्ता घरमै गर्ने हो क्या।
हजुर
म घरमै गर्छु।
हजुर हजुर।
म ब्याङ्कमा काम गर्दा पनि घरमै जान्थेँ खाजा खान, अरू चाहिँ होटल ताक्थेँ, म चाहिँ घर ताक्थेँ क्या, त्यस्तो खालको मान्छे हो म।
अनि यो साइकल चलाउनुभन्दा पहिला र अहिले चाहिँ स्टेमिना डिफ्रेन्स भएको छ सर हजुरको लाइफ स्टेमिना आफ्नो
स्ट्यामिना चाहिँ डिफ्रेन्स भएको छ निश्चय नै।
बढ्यो है?
किनभनेदेखि अब मैले मेची महाकाली एकचोटि होइन पाँचौँचोटि यहाँ continue up and down up and down गरेर यो पाँचौँचोटि हो। अब छैटौँचोटि मेरो मेचीमा गएर इन हुन्छ होइन। अब त्यही 13-14 गते अब्स्टिकल केही परेन, कहीँ जानुपर्ने बाटामा कहीँ अब कतै नरोकिकन अब नेपालगञ्जको राइडमा रोकिन सक्छु म, 2 दिन रोकिन्छु होला, त्यो गर्दाखेरि 2 दिन अझै प्लस हुन्छ।
हजुर
अब काठमाडौँमा पनि बोलाइराखेको छ, तपाईँलाई सम्मान गर्नुपर्ने छ, आउनु है भनेर। पिकनिक छ 7 गते फागुन। त्यो अब कता जाने भनेर खुट्टा चाहिँ दुवैतिर उचालेको छ, पछारिन बेर छैन म।
हजुर,
त्यस्तो छ है सर।
एकदमै राम्रो सर। ल सरको मैले अलिकति केही कुराहरू ज्ञान गुणका कुराहरू जान्ने प्रयास गरेँ। हामीहरू पनि फलो गर्नेछौँ, आफू पनि अलिअलि ट्राई गर्दैछौँ, अगाडि पनि फलो गर्नेछौँ सरलाई। ल त यत्तिको सरको आजको यो सक्यो यात्रा यहाँ सक्यो। फेरि अब सिक्स्थ सुरु भयो, सिक्स्थ छटौँ सुरु भयो अनि डबल ह्याट्रिकको।
सक्यो होइन, अब यहाँबाट यता पूर्व घुमेपछि सुरु भयो, छैटौँको सुरु भयो। सुरु भएको पनि म घोषणा गर्दछु अहिले।
हजुर ल सरले घोषणा गर्नुभयो। ओके बाई, फन गर्नुहोस्, साइकल चलाउनुहोस्।
ओके सर, सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले ठ्याक्कै 1 किलोमिटर बाँकी होला कञ्चनपुरको महेन्द्रनगर विपिन चोक। यो चाहिँ नयाँ चोक, पहिला चाहिँ यसको नाम अर्कै थियो होला। इजरायलमा मारिएका विपिन जोशी, उनको सम्झनामा यो चोक विपिन चोकको नामले नाम राखिएको रहेछ। मैले अस्ति चाहिँ यो चोक ठ्याक्कै पत्ता लगाउन सकेको थिएन। आज चाहिँ मैले पत्ता लगाएर हजुरहरूलाई देखाएँ है। यो विपिन चोक भिडियो जुम गरेर हेर्नुहोला, विपिन चोक भनेर लेखेको छ। यो विपिन राज जोशीको इजरायलमा निर्ममतापूर्वक आतङ्ककारी हमलामा परेर मृत्यु भएको थियो। उनलाई म यही चोकबाटै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
यो चाहिँ दाइ एक मिनट, यो विपिन जोशीको नाममा राखिएको होइन यो विपिन चोक?
यो
हजुर, उ त्यहाँ छ नि विपिन चोक भनेर, ऊ माथि यहीँको मान्छे होइन विपिन जोशी भनेको?
होला, यहीँको हो, यहीँको।
हजुर, यहाँ मासतिरको होला।
यहाँ त यतातिर कहीँ छ घर, मैले देखाएको छैन।
हजुर, हजुरको नाम बताइदिनु न, के होला?
मेरो त नवराज अवस्थी हो।
हजुर,
म त पहाडबाट आया हुँ, मलाई ठ्याक्कै उसको नाम थाहा छैन। के अरे उसको घर कि कहीँ यतै हो भन्छन्, खै मैले देखाएको छैन।
नाम चाहिँ विपिन जोशी त यहीँको हो, यहीँको हो नि।
यहीँको यहीँ त्यति कन्फर्म यहीँ हो।
त्यति त कन्फर्म हुनुहुन्छ नि। फेरि मैले भिडियो बनाउँदा उल्टो पाल्टो पऱ्यो भनेदेखि नराम्रो म्यासेज जान्छ, त्यो भएर सोधेँ।
होइन, विपिन जोशी भने तपाईँ?
म त झापाबाट आएको, म साइकल यात्री हुँ।
ए एहे, उयो यहीँ हो।
हजुर, होइन, सोध्नु परेन, अब परेन।
तल पनि यहाँको मान्छे त अब परेन हो, यहीँको हो कि।
ल ल, हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल, धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यस्तो बारेमा तपाईँ सोधिदिनु भयो एउटा पीडित परिवारको होइन, अब त्यो त मऱ्यो होइन।
हो,
अब
आतङ्ककारीलाई त नि सरकारले, जुनसुकै देशको सरकारले भए नि मार्नुपर्छ क्या। आतङ्कवाद फैलाउने मान्छे चाहिँ समूहलाई निश्चय नाबुद गर्नुपर्छ क्या, नेस्तानाबुद गर्नुपर्छ।
साइकल यात्रा हो पूर्वदेखि?
हजुर, होइन, म पुसको 9 गतेदेखि यहीँबाट हिँडेको थिएँ, बस पार्कबाट, अनि अहिले उता मेची पुगेर महाकाली आउँदैछु।
बस्ने यहीँ हो?
आज र भोलि पर्सि अब एक दुई दिन यहीँ।
होइन, मैले भन्ने खोजेको कि बसाइ यहीँ हो कि पहिले पनि?
मेरो बसाइ पूर्व हो।
ए ल ल ल, धन्यवाद।
हस्, ल, जानकारी दिनुभएकोमा आदरणीय दाईलाई धन्यवाद है। सरी तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट हार्दिक स्वागत गर्दछु। अगाडिपट्टि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा नेसनल पार्क लेखेको बोर्ड देखाएँ मैले हजुरहरूलाई। अब 3 बजेर 15 मिनट यानि कि 3:15 बजे म यहाँ आज आइपुगेको छु। बाउनियाबाट बिहान 7 बजे हिँडेको थिएँ म। यो हिसाबले भन्दाखेरि 7 घन्टा 45 मिनट, 7 घन्टा 45 मिनटमा म आज यहाँ आइपुगेको छु। 7 घन्टा 8 घन्टा होला, 8 7 15, 8 घन्टा 15 मिनट, 8.25 घन्टामा म यहाँ आइपुगेको छु। यो मैले हजुरहरूलाई देखाएँ। बोल्दाखेरि अलिकति मिस्टेक भयो भनेदेखि प्लिज, टाइम चाहिँ मैले अब एक्चुअल टाइम त्यति नै हो मैले भनेको होइन। अब 7.75 मिनट, 7.75 घन्टा भने या 8.25 घन्टा भने जति टाइम लागे पनि म अहिले यहाँ आइपुगेको छु। यो शुक्लाफाटा आरक्षण निकुञ्ज। अब यहाँबाट म निकुञ्ज प्रवेश गर्छु। यहाँ चाहिँ शुक्लाफाटा आरक्षण निकुञ्ज भनेको चाहिँ तपाईँहरूको बाह्रसिङ्गे जरायोको कृष्णसारको उद्गम स्थल, वासस्थान हो यो। यो चाहिँ हामीहरूले किताबमा पनि पढेका थियौँ अनि प्रत्यक्ष देख्न त पाइएको छैन अहिलेसम्म। कृष्णसार मैले देखेको छुइनँ होइन। बाटामा कहीँ जाँदाखेरि भेटाएँ भने, देखेको भने फोटै मात्रै लिन सकेछु भने पनि त्यो पनि लिने प्रयास गर्नेछु म भन्दै मलाई अहिलेलाई बिदा दिनुहोला। बाई बाई। मा रहनुहुने सम्पूर्ण नेपाली मनहरूमा साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। म चाहिँ अहिले सुखडको घोडाघोडी ताल परिसरभित्र छु। यो ठुलो ताल देखाएँ मैले हजुरहरूलाई, यो हेर्नुहोला। अनि यहाँ अगाडि यो महेन्द्र राजमार्गको छेउमा घोडाघोडी, घोडा र घोडी दुइटैको चित्र छ। बिचमा पानीको फोहोरा छ। यसरी फोहोरा लगाएर अगाडि चाहिँ फोहोरा थिएन, देखाएको थिइनँ त्यति बेला, मैले भिडियो पनि बनाएको छैन होइन। अहिले चाहिँ यहाँ देखेँ, साह्रै लोभ लाग्यो। अब आउँदा आउँदै बाटामा उ त्यहाँ साइकल थन्क्याएर, साइकल पनि त्यहीँ छ, म पनि यहीँ छु। म गाडीमा होइन, म साइकलमा हो। मैले गर्ने यात्रा भनेको सबै साइकलको हो। प्लस अनि हुलाकी राजमार्ग भनेको पोस्टल हाइवे म कुद्दैछु। पोस्टल हाइवे नभेटेको खण्डमा मात्रै मैले यो बाटोलाई प्रयोग गर्ने निधो गरे अनुसार अहिले चाहिँ म सुखडमा आइपुगेको छु, घोडाघोडी तालमा। हजुरहरूलाई यो मैले देखाउँदैछु यी नजारा। यहाँ विभिन्न देश विदेशका विभिन्न प्रकारका चराचुरुङ्गी, हाँस, गोही, सरी गोही अरे कछुवाहरू पाइन्छ। यो ज्यादै मनमोहक ठाउँ, राजमार्गको ट्याक्कै राजमार्गमै टाँसिएको ठाउँ छ यो।
हजुरहरूले पनि यो यता पश्चिम, सुदूरपश्चिम आउँदाखेरि एकचोटि please visit with this place भन्न चाहन्छु म। अहिलेलाई चाहिँ म अब लाग्न आँटेँ, मलाई बिदा दिनुहोला। हवस् त, अहिलेलाई म मेरो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। बाँकी चाहिँ फेरि अर्को भिडियोमा हजुरहरूसित अवश्य नै भेटघाट हुनेछ भन्ने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हवस् त,